नमस्कार, हजुरहरूलाई वैशाख 5 गतेको हट स्काई न्युज च्यानलमा स्वागत छ। हजुरहरू हेर्दै हुनुहुन्छ नेपाल बुलेटिनका फटाफट समाचार। सुदूरपश्चिममा नाउपाका दुवै दाबी अस्वीकृत, मुख्यमन्त्रीमा दाबी पेश गर्न पुनः आह्वान। सुदूरपश्चिमका प्रदेश प्रमुख नजिर मियाले मुख्यमन्त्रीमा दाबी पेश गर्न पुनः आह्वान गरेका छन्। 2 दिनको समय दिएर मंगलबार दाबी पेश गर्न 168 अनुसार नै पुनः आह्वान गरेका हुन्। यसअघि प्रदेश प्रमुख मियाले 10 दिनको म्याद दिएर 168 अनुसार नै प्रदेशसभा सदस्यलाई आइतबारभित्र मुख्यमन्त्रीमा दाबी पेश गर्न आह्वान गरेका थिए। बलात्कार आरोपमा महेश बस्नेतलाई प्रहरी र सरकारी वकिलको उन्मुक्ति। जिल्ला प्रहरी परिसर काठमाडौँले एमाले नेता महेश बस्नेत विरुद्ध परेको जबरजस्ती करणी आरोपको किटानी जाहेरमाथि अनुसन्धान नगर्ने भएको छ। प्रारम्भिक अनुसन्धानमा जाहेरी अनुसार तथ्य नमिलेको भन्दै पछि खुलेको बेला अनुसन्धान अघि बढाउने गरी जाहेरी तामेलीमा राख्न काठमाडौँ प्रहरी जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँलाई सिफारिस गरेको थियो। धार्मिक पर्यटन प्रवर्धनमा निजी क्षेत्रले सहकार्य गर्छ, चन्द्र ढकाल। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले नेपालमा धार्मिक तथा सांस्कृतिक क्षेत्रको पर्यटन प्रवर्धनका लागि निजी क्षेत्रले सहकार्य गर्ने बताएका छन्। उनले धार्मिक सांस्कृतिक पर्यटकीय क्षेत्रमा पछिल्लो समय निजी क्षेत्रले लगानी बढाएको दृष्टान्त पेश गर्दै मुलुकका धार्मिक तथा सांस्कृतिक धरोहरहरू पर्यटनको प्रचुर सम्भावनायुक्त क्षेत्र रहेकाले तिनको विकास र विस्तारमा सरकार, व्यवस्थापन समिति तथा स्थानीयहरूसँग सहकार्य गरी अघि बढ्न निजी क्षेत्र तयार रहेको बताएका छन्। सहकारीको रकम अपचलनबारे गृहमन्त्रीको स्पष्टीकरण, मैले ऋण लिएको छैन, मेरो नाम लेखिएको मात्रै हो। बुटवलको सुप्रिम सहकारीको बचत रकममा नेपाल प्रहरीले बनाएको प्रतिवेदनकै खण्डन गर्दै उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले आफूले ऋण नलिएको दावी गरेका छन्। लामिछानेले सहकारीबाट ऋण लिँदा आफ्नो नाम मात्रै लेखिएको तर सञ्चार माध्यमले तथ्य बङ्ग्याएको आरोप लगाएका छन्। मंगलबार सामाजिक सञ्जाल मार्फत सुप्रिम सहकारीको रकम अपचलन प्रकरणमा आफ्नो धारणा सार्वजनिक गरेका लामिछानेले सहकारी रकम ठगी गरी फरार रहेका जीबी राईका बदमासीको जिम्मा आफूले लिनुपर्ने हो भनेर प्रश्न गरेका छन्। हात्ती मारेर दारा तस्करी। झापाको मेचीनगर 13 कालिका सामुदायिक वन क्षेत्रको मध्यभागमा मंगलबार एक मृत हात्ती फेला परेको छ। करिब 45 वर्षको उक्त भाले हात्तीको दुवै दारा काटिएको पाइएको छ। हात्ती संरक्षणकर्मी शङ्कर लुइटेलले करिब 40 घण्टा अघि हात्ती मारिएको र हात्ती मारे लगत्तै आराको प्रयोग गरी दुवै दारा काटेर लगिएको दावी गरेका छन्। वन ऐनले विकासमा बाधा पुर्याएको भन्दै सांसदहरूले गरे संशोधनको माग। प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिका सदस्यहरूले वन ऐनले विकासमा बाधा पुर्याएको बताएका छन्। वन ऐनलाई समयानुकूल संशोधन गर्नुपर्ने सांसदहरूको भनाइ थियो। कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको मंगलबारको बैठकमा सांसदहरूले विद्यमान वन ऐनका कारण विकास निर्माणका काम गर्न अप्ठ्यारो भएको बताएका छन्। प्रदेश प्रमुखको कदम विरुद्ध अदालत जान्छौँ, लक्ष्मण किशोर चौधरी। नागरिक उन्मुक्ति पार्टीका प्रदेशसभा सदस्य लक्ष्मण किशोर चौधरीले सुदूरपश्चिमका प्रदेश प्रमुख नजिर मियाको कदम विरुद्ध अदालत जाने बताएका छन्। मुख्यमन्त्रीमा दाबी पेश गरेका चौधरीले धनगढीमा पत्रकार सम्मेलन गर्दै प्रदेश प्रमुखले संविधान विपरीत कदम चालेको भन्दै अदालत जाने बताएका छन्। कतारी अमीरको भ्रमणमा नयाँ श्रम सम्झौता गर्न नेपालको प्रस्ताव। नेपालले कतारका अमीर शेख तमिम बिन हमाद अल थानीको आश्रम भ्रमणमा नयाँ श्रम सम्झौता गर्न कतारसँग प्रस्ताव राखेको छ। नेपाल र कतारबीच सन् 2005मा श्रम सम्झौता भएको हो। वैशाख 11 र 12मा नेपालमा हुन गइरहेको कतारी अमीर अल थानीको नेपाल भ्रमणको अवसरमा कतारसँग नयाँ श्रम सम्झौता गर्न नेपालले प्रस्ताव राखेको हो। गठबन्धनको सङ्कट टार्न सुदूरपश्चिममा सोडारी मुख्यमन्त्री। सुदूरपश्चिम प्रदेशमा अन्तत एकीकृत समाजवादी संसदीय दलका नेता दीर्घ सोडारी नै मुख्यमन्त्री बन्ने भएका छन्। यसैसँगै केन्द्रको सत्ता गठबन्धनमा देखिएको खटपट तत्कालका लागि टरेको नेताहरू बताउँछन्। नेकपा एमाले र माओवादी केन्द्रले नागरिक उन्मुक्ति पार्टीको रञ्जिता श्रेष्ठ चौधरी पक्षका कैलाश चौधरीलाई मुख्यमन्त्रीमा समर्थन गरेपछि रुष्ट बनेको एकीकृत समाजवादीले काङ्ग्रेससँग मिलेर नौपाकै रेशम चौधरी पक्षका लक्ष्मण किशोर चौधरीलाई समर्थन गरेको थियो। मधेस प्रदेश सभामा तोडफोडमा उत्रिए सांसद।
मध्य प्रदेश सभाका सांसदहरू तोडफोडमा उत्रिएका छन्। मंगलबार मुख्यमन्त्री सरोज कुमार यादवले विश्वासको मत लिने बैठक चलिरहँदा जनमत पार्टी र काङ्ग्रेसका सांसदहरू तोडफोडमा उत्रिएका हुन्। सांसदहरूले सभामुख रामचन्द्र मण्डलको माइक समेत तानेका छन्। घटनापछि सभामुख मण्डलले 10 मिनेटका लागि बैठक स्थगित गरेका थिए। सत्ता समीकरणमा देखिएको सङ्कट तत्काललाई टरियो। सुदूरपश्चिम प्रदेश सरकारमा मुख्यमन्त्रीको दाबी र समर्थनलाई लिएर केन्द्रीय सत्ता समीकरणसँगै देखा परेको सङ्कट तत्कालका लागि टरेको छ। एकीकृत समाजवादीले मुख्यमन्त्री नपाए केन्द्रीय सत्ता समीकरणबाटै बाहिरिने सम्मको चेतावनी दिएपछि गठबन्धनमा सङ्कट उत्पन्न भएको थियो। एनटिभी र गोर्खापत्रका कार्यकारी अध्यक्षलाई पदबाट नहटाउन सर्वोच्चको अन्तरिम आदेश। सर्वोच्च अदालतले नेपाल टेलिभिजनका कार्यकारी अध्यक्ष समीर जङ शाह र गोर्खापत्र संस्थानका कार्यकारी अध्यक्ष विष्णु सुवेदीलाई पदबाट नहटाउन सरकारका नाममा अन्तरिम आदेश जारी गरेको छ। सरकारले शाह र सुवेदीलाई स्पष्टीकरण सोधेर पदबाट बर्खास्त गर्ने प्रक्रिया अगाडि बढाएपछि सर्वोच्चले अन्तरिम आदेश जारी गर्दै रोक लगाएको हो। मधेस सरकारबाट बाहिरियो लोसपा, मुख्यमन्त्री यादवलाई विश्वासको मत नदिने। लोकतान्त्रिक समाजवादी पार्टीले मध्य प्रदेश सरकारमा रहेका आफ्ना मन्त्रीलाई फिर्ता बोलाउँदै सरकारलाई दिएको समर्थनबाट पनि पछि हटेको छ। मुख्यमन्त्री सरोज कुमार यादवले चौथो पटक विश्वासको मत लिइरहेको दिन मंगलबार लोसपाले मध्य प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएको हो। लोसपाले मध्य प्रदेश सरकारमा रहेका वन तथा वातावरण मन्त्री रमेश कुर्मी पटेललाई फिर्ता बोलाइसकेको छ। खेलकुदको स्रोत साधन, दक्ष प्रशिक्षक र पूर्वाधारमा राज्यले जोड दिनुपर्छ, राष्ट्रपति। राष्ट्रपति रामचन्द्र पौडेलले खेलकुदका लागि आवश्यक स्रोत साधन, दक्ष प्रशिक्षक र पूर्वाधार निर्माणमा राज्यले जोड दिनुपर्ने बताएका छन्। 14औं केन्द्रीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको अवसरमा आयोजित कार्यक्रमलाई मंगलबार सम्बोधन गर्दै राष्ट्रपति पौडेलले नेपालको समग्र विकास, समृद्धि र प्रगतिमा पनि युवा विद्यार्थीको अग्रणी र महत्त्वपूर्ण भूमिका रहेको पनि बताए।
हवस् त दर्शकबिन, आजलाई यति नै। साथै हाम्रो च्यानललाई लाइक, शेयर र सब्सक्राइब गर्न नबिर्सिदिनुहोला। धन्यवाद।